यसको शीर्षक चाहिँ भोका पेटहरू। जसले भोका पेटहरू कुल्चँदै मन्दिर पुगेर लड्डु चढाउँछ, जसले भोका पेटहरू कुल्चँदै मन्दिर पुगेर लड्डु चढाउँछ, 364 दिन पाप गर्छ, एक दिन गङ्गामा नुहाउँछ। उसले नै ठेक्का लिन्छ पाप र धर्मको, उसले नै ठेक्का लिन्छ पाप र धर्मको, अर्ती दिन्छ फल र कर्मको। जसले भोका पेटहरू कुल्चँदै मन्दिर पुगेर लड्डु चढाउँछ, 364 दिन पाप गर्छ, एक दिन गङ्गामा नुहाउँछ। उसले नै ठेक्का लिन्छ पाप र धर्मको, अर्ती दिन्छ फल र कर्मको। यस्ता ढोगीले पनि धर्मको कुरा गर्दै हिँड्दा सारा दुनियाँले पत्याउँछ। जसले भोका पेटहरू कुल्चँदै मन्दिर पुगेर लड्डु चढाउँछ, 364 दिन पाप गर्छ, एक दिन गङ्गामा।